हेलो गाइस, आज चाहिँ हामीले रतन कार्की दादाको बाबालाई भेटेको थियौँ। दाइ अङ्कल चाहिँ यतै वरिपरि बस्नुहुन्छ रहेछ। हामीले चाहिँ आज नारायणीनिर भेटेको थियौँ।
किनभने भगवान कृष्णको कथा सुन्दा भगवान कृष्णले हजुरको राजसूय यज्ञमा चाहिँ हजुरको चाहिँ बाउ ब्राह्मणहरूको पाउ धुने काम, हजुरको चाहिँ जुठा चाहिँ टपरीहरू उठाउने काम भगवान कृष्णले गर्नुहुन्थ्यो भने रामचन्द्र कुन खेतको मुला हो र? वास्तवमा भगवानको भक्तहरूको लागि अहम नारायण दास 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 दास। हजुरहरूले ख्याल गर्नुभएको छ, श्री वैष्णवहरूले आफूलाई दास भन्दछन्। यो उहाँहरूको विशेषता हो हेर्नुहोस्। किनभने दास भनेपछि त सानो भइयो नि। जब जुन व्यक्तिले त्यहाँनिर झुक्न जान्यो, जुन व्यक्ति सानो बन्न खोज्यो, दासानुदास, भक्तको पनि भक्तको पनि भक्त बन्न पायो भने हाम्रो कल्याण हुने रहेछ।
के छ सबैलाई मेरो हार्दिक हार्दिक प्रणाम। मेरो भिडियोहरू धेरै कम भइसकेको छ अहिले। सेयर सब्सक्राइब गर्न छोडे मान्छेहरूले, धार्मिकतिर जाँदाखेरि मान्छेहरूले छोडिदिए मलाई, तर धार्मिक मन पर्दो रहेछ। धेरै मान्छेहरू फेसनमा, पैसामा र हरेक चिजमा डुबिरहेका छन्। म आज एउटा प्रवचन सुनेर आएको थिएँ। प्रवचनमा हाम्रो हिन्दू वैदिक सनातनको एउटा सत्सङ्ग कार्यक्रम हुन्छ। त्यो सत्सङ्ग कार्यक्रम यति राम्रो हुन्छ, जो सत्सङ्गमा जाँदैन, जसले ज्ञान गुण लिँदैन, जो व्यक्तिले आफू आफूलाई सर्वोपरि ठान्छ, जसले सम्पत्तिलाई सर्वोपरि ठान्छ, जसले आफ्नो बुद्धिलाई सर्वोपरि ठान्छ, जसले आफ्नो शरीरलाई सर्वोपरि ठान्छ, जसले सम्पत्ति, प्रोपर्टी अथवा चाहिँ अखा चाहिँ आवश्यकताहरूको परिपूर्तिको सामानलाई सबभन्दा ठुलो चिज ठान्छ, त्यसले भगवान् मान्दैन र उसले सोध्छ मैले बुद्धिले कमाएँ, मैले आफ्नो बुद्धिले गरेँ, मेरो शरीरले गरौँ, म राम्रो भएर गरेँ, मैले राम्रो देखेर गरेँ भन्ने जो भावना हुन्छ गलत हो, गलत 100%। यो हाम्रो शरीरलाई कर्म, मिहिनेत, भाग्य, बुद्धि, ज्ञान, विवेक, अनुशासन, कर्म हरेक चिजले निर्भर गर्दछ। संसारमा संसारका प्राणीहरू त्यत्तिकै बाँचेका छैनन्। यसमा कुनै न कुनैको बहुत ठुलो चलखेल र राज छ, जो राज भगवान्भित्र छुपेको छ। भगवान्लाई कसैले देखेको छैन, तर पनि विश्वास गर्नुपर्दछ। जस्तो हावालाई देखिँदैन तर विश्वास गर्नुपर्दछ। यो चिज पवन हो, भगवान् भनेको देखिँदैनन्, तर संसारमा एउटा ढुङ्गामा पनि भगवान्को स्वरूप छ, वृक्षमा कण कणमा भगवान्को स्वरूप छ। त्यही कुरा हाम्रो गुरुहरूले सम्झाउनुहुन्छ कि गुरुहरूले भन्नुहुन्छ हामी कण बन्न सिकौँ, धुलो बन्न सिकौँ, हामी सबभन्दा सानो बन्न सिकौँ, तब मात्र हाम्रो जीवन सफल छ। हामी म त के का नै हो भन्यो भने त्यसको जीवन सफल छैन। हामी एक अर्कामा मिलाएर समग्र रूपमा सब मानव संसारको मानव सम्पूर्ण मानव मिलाएर मात्र एक हाम्रो परिवार बन्दछ, संसारिक मानव परिवार, जसले गर्दा संसार चलेको छ। एक्लैले गर्दा कसैको चल्दैन। परिवार, गाउँ, देश, महादेश सबै मिलेर संसार चलेको छ र एक अर्कामा निर्भर छ, कहिल्यै घमण्ड गर्नु हुँदैन। यही कुरा सिकाउनुहुन्छ कि हामी सबैका दासी हौँ, हामी सबैका एक अर्काका दासी हौँ, हामी एक अर्कालाई हामीले मद्दत गर्नुपर्छ, एक अर्कालाई सेवा गर्नुपर्छ, तब मात्र यो संसार चल्न सक्छ।
पुरवहु मोर मनोरथ स्वामी। हे भगवान, हजुर स्वयं अन्तरात्मा हुनुहुन्छ, हजुरको अन्तर्यामी हुनुहुन्छ। यसो हुनाले हे भगवान, मेरा कामनाहरू हजुरले पूर्ण गर्नुहोस्। तुलसीदासजीले भर्खरै पहिल्यै चाहिँ माइतको वर्णन गर्न गर्नुभयो, त्यसपछि चाहिँ श्रीमानको वर्णन गर्न लाग्नुभयो, त्यसपछि चाहिँ छोराहरूको वर्णन गरेर बल्ल शिव भगवती चाहिँ पार्वतीले यसरी सीताजीले पार्वतीको चाहिँ प्रशंसा गर्नुभयो। छोरा श्रीमान छोरीहरूको प्रशंसा अर्काले गर्छ भने खुसी हुन्छ नि। त्यस्तै भगवानले पनि आफ्ना भक्तहरूको प्रशंसा गरेको सुनेपछि भगवान खुसी हुनुहुँदो रहेछ। किनभने भगवान कृष्णको कथा सुन्दा भगवान कृष्णले हजुरको राजसूय यज्ञमा चाहिँ हजुरको चाहिँ बाउ ब्राह्मणहरूको पाउ धुने काम, हजुरको चाहिँ जुठा चाहिँ टपरीहरू उठाउने काम भगवान कृष्णले गर्नुहुन्थ्यो भने रामचन्द्र कुन खेतको मुला हो र? वास्तवमा भगवानको भक्तहरूको लागि अहम नारायण दास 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 दास। हजुरहरूले ख्याल गर्नुभएको छ, श्री वैष्णवहरूले आफूलाई दास भन्दछन्। यो उहाँहरूको विशेषता हो हेर्नुहोस्। किनभने दास भनेपछि त सानो भइयो नि। जब जुन व्यक्तिले त्यहाँनिर झुक्न जान्यो, जुन व्यक्ति सानो बन्न खोज्यो, दासानुदास, भक्तको पनि भक्तको पनि भक्त बन्न पायो भने हाम्रो कल्याण हुने रहेछ भने हजुरहरूलाई जुन मैले कथा सुनाउने गरेको छु, त्यो कथा सुनेबाट केही न केही त प्रसङ्ग सुनिएला। जस्तै मैले अस्ति युट्युबमा हेरेको थिएँ, मैले कथा पढेको त हो। यसपालि के भएछ भन्नु होला भने अब धेरै सन्तहरू छन्, धेरै भक्तहरू छन्, यी भक्तहरूमा सबैभन्दा ठुलो भक्त को होला भनेर आपसमा चाहिँ निर्णय भएछ ठुला ठुला पण्डितहरूको। यसो हुनाले भेला गर्नु पर्यो, सबैको परीक्षा लिन त गाह्रो गाह्रै हुन्छ उनीहरूलाई त, अब सबै ठुला हुन्छन् के अरे।
अब कुन कतिखेर कुन रिसाउने त्यो पनि थाहा हुँदैन। अनि एकजना महापुरुषले चाहिँ नि हजुरको वृन्दावनमा चाहिँ त्यस्ता सन्तहरूको चाहिँ उहाँले भेला गर्नुभयो। अब सन्तहरूले चाहिँ मायासित चाहिँ अब जो पङ्गत लाग्छ नि एउटै लाइनमा बसेर खान बस्छन्। कता कताबाट चाहिँ हजुर गोस्वामी तुलसीदासजीले पनि निम्तो पाउनु भएको, तर बेलामा पुग्न नसक्नु भएको। आखिरमा कता कताबाट चाहिँ थाहा पाएर कुर्दै जाँदाखेरिमा आखिरमा पुग्नु भएछ। पुग्दाखेरिमा सबै पङ्गतमा चाहिँ सबै भएभरका साधु सन्तहरू भक्तहरू बसी भ्याउनु भएको, सबैको अगाडि चाहिँ पत्तल राखियो। हेर्नुहोस्, सबैलाई चाहिँ पस्कने बेलामा थियो त्यो पस्कने कुरा चाहिँ ठुला ठुला चाहिँ खिर पस्कने व्यवस्था रहेछ। खिरको लागि सबैले गिलास पाएका। अब तुलसीदासजी त पछाडि गएको, टपरी पनि छैन, पत्तल पनि छैन, गिलास पनि छैन। अब खिर भनेर हाम्रो यहाँ खिर खाने चलन छ, तर इन्डियामा त खिर पिउने चलन छ। हेर्नुहोस्, धेरै दिन धेरै पकाएको केसर हालेको। अब यसो ठुला ठुला सेठहरूले चाहिँ खिर पिलाउने चाहिँ उहाँहरूको चाहिँ व्यवस्था हुन्छ। अब तुलसीदास जानुभयो, गएको त अब बस्न पनि छेउमा बस्नु पर्यो। छेउमा बसेपछि आखिरमा पत्तल पनि छैन, गिलास पनि छैन। उहाँको पालो एउटा त्यहाँ च्यातिएको जुत्ता रहेछ कुनै सन्तको बाहिर, त्यही नजिकै भेटाउनु भएछ र जुत्ता लिएर भन्नुभएछ, च्यातिएको जुत्ता। अब त्यो भएको पुरीहरू त चाहिँ हजुरको गम्छामा उठाउनु पाउनुभयो। अब त्यो बाँड्ने मान्छेलाई पनि आश्चर्य लाग्यो नि, यो कस्तो चाहिँ बाबा हो यो, पुरी दिएको चाहिँ गम्छा फैलाउँछ, अब सब्जी पनि गम्छीमा दियो भन्छ, अनि खिर बाँड्न आएकाले चाहिँ खिर बाल्टीमा खिर लिएर आएको त उसले चाहिँ जुत्ता पो ठक्राउँछ थोत्रो। अब त थोत्रो जुत्तामा खिर जस्तो पवित्र वस्तु कसरी खन्यो? आखिरमा पस्कन छोडेर ती दौड्दै दौड्दै गएर जुन मूल महाराजी हुनुहुन्थ्यो जसले आयोजना गर्नुभएको थियो उहाँ कहाँ पुग्नुभयो र महाराजी एउटा उहाँले त बडो ठुलो धर्म सङ्कट पर्यो। के धर्म सङ्कट पर्यो भनेको त एकजना सन्त आउनु भएको छ, त्यो सन्तले त छैन आखिरमा खिरको भाँडो चाहिँ थाप्नुभन्दा त उहाँ त च्यातिएको जुत्तामा पो माग्नु भएको छ, खिर क्यासो गर्ने होला। अब हाम्रो चाहिँ यो हजुरको चाहिँ आश्रममा आएका सन्तलाई जुत्तामा हामीले चाहिँ खिर कसरी दिने भनेपछि महाराजजी तुरन्त उठ्नुभयो, हो हो हेरी मैले जसलाई खोजेको थिएँ ती सन्त आइपुगे। यति धेरै झुकेको, यति धेरै अहङ्कार, काम, क्रोध, लोभ, मोह केही नभएको समदर्शी सन्त अवश्य पनि तुलसीदासजी आउनुभयो भनेर महाराजीले चाहिँ त्यहाँ छेउमा बसेको तुलसीदासजीलाई लगेर चाहिँ मञ्चमा आफू बहिन्दामा राख्नुभयो। बल्ल उहाँले घोषणा गर्नुभयो, मैले सन्त रूपी माला बनाउँदाखेरिमा मलाई एउटा सुमेरु मालाको चाहिँ आवश्यकता थियो, सुमेरुको दानाको आवश्यकता थियो। सन्त रूपी चाहिँ मालामा सुमेरु चाहिँ खोज्दाखेरिमा बल्ल मैले सन्त गोस्वामी तुलसीदासजीलाई पाएँ। यति सन्त यति झुकेको वास्तवमा सन्त गोस्वामी तुलसीदासजी नै हुनुहुन्छ भनेर सबै सन्तहरू पछि बडो आश्चर्यचकित भए। ओहो, जसलाई हामीले चाहिँ अलिक उपेक्षाको दृष्टिकोणले खिल्ली उडाएका थियौँ, उहाँ त चाहिँ सन्त गोस्वामी तुलसीदासजी हुनुहुँदो रहेछ, युग पुरुष भन्ने कुरा थाहा भयो। त्यस्तै भगवानका भक्तहरूको प्रसङ्गमा चाहिँ मैले कल्याण पढ्छु, कहिले कहिले भण्डारण गुरुजीलाई देख्दाखेरि पनि सङ्कोच लाग्छ कि अनि गुरुजीले के भने कथा प्रसङ्ग लिएर कोही के कथा सुनाउनु भन्नुहुन्छ कि भन्न पारे। हुन त उहाँहरूलाई चाहिँ रामचरित मानसको दुईटा चौपाई सुनाइदिने भने उहाँहरू भाव विह्वल हुनुहुन्छ, चाहे नीलकण्ठ महाराजी नै हुनुहुन्छ, चाहे हाम्रो चतुर्भुज गुरु हुनुहुन्छ, अनि हाम्रो दामोदर शरणजी हुनुहुन्छ, हाम्रो महाराजीको कुरो सुन्नुहोस्। अनि पहिले पहिले म पढ्दाखेरिमा मैले चाहिँ क्या गर्नुहुन्थ्यो भने बिहानै उठेर गुरुजीहरू त्यहाँ ठुला ठुला छन् भक्तहरू गुरुजी हुनुहुन्थ्यो, बिहान उठेर उहाँहरूले सन्ध्या गर्ने। मैले क्या थिएँ भने उहाँहरूका जाने गम्छा धोतीहरू धोइदिने, त्यहाँ पखालिदिने, राखिदिने, अनि गुरुहरूलाई चाहिँ ठ्याक्क आसने ओछ्याइदिने, अनि ठाउँ ठाउँमा लगेर चाहिँ आफ्ना आफ्ना लोटामा चाहिँ पानी राखिदिने। त्यहाँबाट मैले त हजुरको मायासित गाना भगवान्का श्लोकहरू गाउँथेँ। जब ती सन्ध्या गर्न बसेका ती हाम्रा गुरुजीहरू मैले श्लोक गाउन लागेपछि सन्ध्यै नगर्ने, पूजै पाठ नगर्ने। अनि गुरुजी क्या भयो तपाईँले चाहनु गर्नुहुन्छ भनेर सन्ध्याको व्यवस्था ठिक्क गरिरहेको छु, तपाईँहरू त पूजा नगरिकन मलाई पो हेर्नु आएको भनेको त ए बाबु हाम्रो पूजा त भयो, तिमीले श्लोक पढ्यौ के रे, हामीले पूजा गरेर त्यति मन लाग्दैन, तिमीले श्लोक पढेपछि मन पनि लाग्यो, भगवान्को राम्रो स्तुति सुन्न पाइयो। वास्तव कुरो त्यस्तो रहेछ नि। मनको तरङ्ग सुधार लौ, बस भइगयो भजन। बाणी नराम्रो सुधार लौ, बस भइगयो भजन। रामचरित मानसमा अब एउटा प्रसङ्ग छ, भगवान रामजीको र सीताजीको विवाहको प्रसङ्गमा भगवती सीताजीले रामलाई श्रीमानको रूपमा पाउँ भनेर पार्वतीको पूजा गर्न जानुभएको रहेछ। गुरुजीहरूलाई बल्ल सुनाउँदा दाम्पत्यार्थम उमा सतीम भागवतमा त्यही लेखा छ। यदि राम्रो दाम्पत्य जीवन पाउनु छ भने, घरमा दुलादुलीमा अलिकता खटपट भयो भने आमा दिदीबहिनीहरूलाई सल्लाह के दिएको छ भने शिव पार्वतीको पूजा गर्नुहोस् है, यो कुरो हो। अनि कुनै छोरीको चाहिँ राम्रो केटो पाइएन भने पनि त्यतिखेर चाहिँ पार्वतीको पूजा शास्त्रीको कुरा हो यो। गोपिनीहरूले पनि हजुरको चाहिँ कात्यायनीको पूजा गरेका हुन् नि। भागवतमा चाहिँ सुनेका आमा दिदीबहिनीहरू सुन्नुभएको छ यहाँ, कात्यायनी महामाया महायोगी नदीश्वरी नन्दको पशुतम देवी प्रत्यङ्गी कुरुते नम भन्नुभएको थियो। आखिरमा भगवती सीता चाहिँ बडो चाहिँ बाठी हुनुहुन्थ्यो। उहाँले चाहिँ पहिले सोच्नुभयो आमा दिदीबहिनीलाई कसरी खुसी पार्ने, पार्वतीलाई खुसी पार्न छ नि। है ध्यानसित सुन्नुहोस्, म धेरै बेला लिन्न हो भ्याउन। अब पहिले आमा दिदीबहिनीलाई चाहिँ माइतको बखान गरिदिनु भने खुसी हुन्छ अरे हो। आमा दिदीबहिनीहरूले माइतको कुरो सुन्नु, माइतको कुकुर पनि प्यारो हुन्छ भन्छ। जय जय गिरिवर राज किशोरी। गिरिवर राज हिमालय पर्वतकी चाहिँ छोरी हुनुहुन्थ्यो नि, माइतको नाम लिएपछि आमा खुसी हुनुहुन्छ भनेर पहिले उहाँको पुकार गर्नुभयो। त्यसपछि आफ्नो श्रीमानको बखान गरिदिनु भने पनि आमा दिदीबहिनीहरू खुसी हुन्छन् अरे। जय महेश मुख चन्द्र चकोरी, भगवान शिवजीको प्रशंसा गर्नुभयो। अब यति त भयो, फेरि आमा दिदीबहिनीलाई आमालाई खुसी कसरी पार्ने भनेर छोराछोरीको नाम सुनिदिने हो भने झन् खुसी हुन्छन् अरे। जय गज बदन षडानन माता जगत जननी दामिनी दूती गाता।
म्याडम, म घर छैन,
त्यसपछि आखिरमा के भनिदिनु भन्दाखेरि अब भगवतीको बखान गर्न पर्यो नि।
पूजामा होइन, मन्दिरमा हो।
भव भव विभव पराभव कारिणी विश्व विमोहनी स्ववास विहारिणी।
मैले अफिसमा है। भन्नु।
पुरवहु मोर मनोरथ स्वामी। हे भगवान, हजुर स्वयं अन्तरात्मा हुनुहुन्छ, हजुरको अन्तर्यामी हुनुहुन्छ। यसो हुनाले हे भगवान, मेरा कामनाहरू हजुरले पूर्ण गर्नुहोस्। तुलसीदासजीले भर्खरै पहिले चाहिँ माइतको वर्णन गर्न गर्नुभयो, त्यसपछि चाहिँ श्रीमानको वर्णन गर्न लाउनुभयो, त्यसपछि चाहिँ छोराहरूको वर्णन गरेर बल्ल शिव भगवती चाहिँ पार्वतीले यसरी सीताजीले पार्वतीको चाहिँ प्रशंसा गर्नुभयो।
राइट्स, हाम्रो चाहिँ वैदिक हिन्दू सनातनको यस्तो प्रकारको चाहिँ सत्सङ्ग कार्यक्रम हुन्छ जसमा ज्ञान बाँडिन्छ, बुद्धि विवेक लिन्छ, सबैलाई ज्ञान दिन्छ, कुनै नराम्रो छैन। कुरा बुझ्नु, मान्छे चिन्नु, खसी किन्नु, कुरा बुझ्नु, घरतिर कुद्नु, यो चाहिँ पुरानो कहावत है। मान्छे चिन्नुपर्छ, धर्म चिन्नुपर्छ, विवेकशील हुनुपर्छ, ज्ञानी हुनुपर्छ, बुद्धिमान हुनुपर्छ। अर्कालाई यो त्यो ऊ भनेर खसाल्नु हुँदैन, भगवान्ले तिमीहरूलाई खसाल्छन्। त्यसो भएर शान्त भएर भगवानको आश गर्नुपर्छ, अरूको आश गर्नु हुँदैन। धन्यवाद।